भगवते वासुदेवाय।
ॐ नमो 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 भगवते वासुदेवाय।
हरे कृष्ण। आज हामी अध्ययन गर्दैछौँ स्कन्ध 4 अध्याय 4 श्लोक सङ्ख्या 15 रहेको छ। श्लोक यस प्रकार रहेको छ। यत्पादपद्मं महतां मनोऽलिभिर् निषेवितं ब्रह्मरसासवर्तिभिः लोकस्य यद्वर्षाति चाशिषोऽर्थिनास् तस्मै भवान् दुर्ह्याति विश्वबन्धवे।
यत्पादपद्मां महतां मनोलिभिः
यत्पादपद्मं महात्मा मनोलिभिर्
निषेवितां ब्रह्मरास सवर्तिभिः
निषेवितं ब्रह्मरसासवर्तिभिः
लोकस्य यद्वर्षति चाशिषोरिधिना
लोकस्य यद्वर्षादि चाशिषोऽर्थिनास्
तस्मै भवान् दुर्यते विश्वबन्धवे।
तस्मै भवान् दुर्ह्यति विश्वबन्धवे। माताजीहरू, यत्पादपद्मं महतां मनोलिभिर् निषेवितं ब्रह्मरसासभार्थिभिः लोकस्य यद्वर्षाति चाशिषोऽर्थिनास् तस्मै भवान् दुर्ह्यति विश्वबन्धवे। शब्दार्थ, अनुवाद तथा तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभयचरणारविन्द भक्ति वेदान्त स्वामी प्रभुपादद्वारा श्रील प्रभुपाद की। शब्दार्थ यस प्रकार रहेको छ, कृपया दोहोऱ्याउनु होला। यत् पाद पदम जसको चरण कमल, महताम महान पुरुषहरूको, मनः अलिभिय मन रूपी मौरीहरूद्वारा, निषेवितम संलग्न भएर, ब्रह्मरस दिव्य आनन्द ब्रह्मानन्दको, आसव अर्थिभिय अमृत खोज्ने, लोकस्य साधारण मानिसको, यत जुन, वर्षति उहाँले पूर्ण गरिदिनुहुन्छ, च र, आशिषः इच्छाहरू, अर्थिनः खोजिरहने, तस्मै उहाँप्रति, शिवजी, भवान तपाईँ, दुर्ह्यति द्वेष गर्नुहुन्छ, विश्वबन्धवे तिनै लोकमा सम्पूर्ण जीवात्माहरूका मित्रप्रति। अनुवाद यस प्रकार रहेको छ। शिवजी जो तिनै लोकका जीवात्माहरूका मित्र हुनुहुन्छ, उहाँप्रति तपाईँ द्वेष गर्नुहुन्छ। सामान्य मानिस जो उहाँका चरण कमलको ध्यानमा संलग्न भइरहन्छन्, तिनीहरूको सबै इच्छा पुरा गरिदिनुहुन्छ। साथै ती महान आत्माहरू जो ब्रह्मानन्द दिव्य आनन्दको खोजीमा छन् तिनीहरूलाई पनि आशिष दिनुहुन्छ। तात्पर्य यस प्रकार रहेको छ, कृपया श्रवण गर्नुहोला। सामान्यतः दुई श्रेणीका मानिस हुन्छन्। पहिलो श्रेणीको व्यक्ति अत्यन्त भौतिकवादी हुन्छ र उनीहरू भौतिक सम्पन्नता चाहन्छन्। यदि तिनीहरूले शिवजीको उपासना गरे तिनका इच्छा पूरा हुन्छन्। शिवजी अति छोटो सन्तुष्ट हुनुहुन्छ, त्यसैले सामान्य मानिसका भौतिक इच्छाहरू तुरुन्त पूरा गरिदिएर तिनीहरूलाई सन्तुष्ट बनाइदिनुहुन्छ। त्यसकारण सामान्य मानिसहरू उहाँको उपासना गर्न अति तत्परता देखाउँछन्। अर्को श्रेणी जो भौतिकताले युक्त जीवनबाट निराश भएका वा वाक्क भएकाहरू मोक्ष पाउनका लागि शिवजीको उपासना गर्छन्, जसबाट उनीहरू भौतिक परिचयबाट मुक्त हुन्छन्। जसले ऊ यो शरीर होइन आत्मा हो भनेर बुझ्दछ, ऊ अज्ञानताबाट मुक्त हुन्छ। शिवजीले यस्तो सुविधा पनि प्रदान गर्नुहुन्छ। सामान्यतः मानिसहरू धर्मको अभ्यास आर्थिक विकास गर्दै केही धन कमाउनका लागि गर्दछन्, जसले गर्दा धन प्राप्त गरी आफ्ना इन्द्रियहरू सन्तुष्ट गर्न सकुन्। तर जब निराश हुन्छन् अनि उनीहरू आध्यात्मिक ब्रह्मानन्द वा परममा लीन हुन चाहन्छन्। भौतिक जीवनका चार सिद्धान्त धर्म, अर्थ, काम र मोक्ष सधैँ रहन्छन् र शिवजी सामान्य व्यक्ति र आध्यात्मिक ज्ञानमा प्रगति गरेको व्यक्ति दुवैका मित्र हुनुहुन्छ। यसरी उहाँप्रति शत्रुता गर्नु दक्षका लागि राम्रो कार्य होइन। यस भौतिक जगतका सामान्य व्यक्ति वा विकसित व्यक्ति भन्दा माथि रहने वैष्णवहरूले शिवजीलाई सर्वोच्च वैष्णव भनेर पूजा गर्दछन्। यसरी उहाँ सामान्य व्यक्ति, विकसित व्यक्ति र भगवानका भक्त सबैका मित्र हुनुहुन्छ। त्यसैले कसैले पनि उहाँको अपमान गर्ने वा शिवजीप्रति शत्रुता गर्नु हुँदैन। हरि ओम तत्सत्। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे कृष्ण। हजुरहरू सम्पूर्णलाई आजको यस भागवतम सत्रमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम भगवान श्री श्री राधा मदन गोपालदेव जगन्नाथ बलदेव सुभद्रा माई श्री गौर निताई श्री लक्ष्मी नरसिंह गुरु परम्परा तुलसी महारानी श्रील प्रभुपाद एवं सम्पूर्ण उपस्थित भक्तजनहरूबाट आजको कक्षा सुरुवात गर्नको लागि अनुमति चाहन्छु र कक्षा क्रममा केही त्रुटि भएमा क्षमा गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै आजको कक्षा सुरु गर्न चाहन्छु। र आज दमनाकारोपण द्वादशी पनि रहेको छ र दमनाका भनेको चाहिँ भगवान जगन्नाथजीलाई चाहिँ मनपर्ने दुईवटा फुलहरूमध्ये एउटा फुल पनि रहेको रहेछ। र भनिन्छ कि भगवान जगन्नाथले चाहिँ जगन्नाथ वल्लभ जुन बगैँचामा गएर उहाँले यो फुल पनि चोर्नुहुन्छ भनेर चाहिँ भनिएको रहेछ। र यो चाहिँ उहाँलाई एकदम महत्त्व मनपर्ने फुल एउटा चाहिँ चम्पाक र यो चाहिँ दमनाका भन्ने अर्को फुल रहेको छ। र यो फुल रोप्ने आज विशेष दिन पनि रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ दमनोकारोपण एकादशी, आरोपण भनेको चाहिँ रोप्ने, दमनाकारोपण द्वादशी भनेर चाहिँ आजको दिन रहेको छ। र अब हामी आजको श्लोक सङ्ख्या 15मा चाहिँ चर्चा गर्दैछौँ। र यो अध्यायमा चाहिँ माता सतीले शरीर त्याग सम्बन्धी प्रसङ्गहरू रहेको छ। र यो अध्यायमा के हुन्छ भन्दाखेरि चाहिँ अघिल्लो अध्यायमा उहाँले चाहिँ दक्ष प्रजापतिले यज्ञ आयोजना गर्दै गर्नुभएको हुन्छ र माता सती चाहिँ त्यहाँ जान खोज्नु भएको हुन्छ र उहाँले भगवान शिव समक्ष आफ्नो इच्छा जाहेर गर्नुहुन्छ र भगवानले चाहिँ उहाँलाई धेरै कुराहरू भनेर सम्झाउनुहुन्छ, तर अन्त्यमा उहाँ जानुहुन्छ नै। र त्यहाँ गइसके पश्चात चाहिँ उहाँले देख्नुहुन्छ कि भगवान शिवजीको नाममा कुनै पनि यज्ञहरू गरिएको हुँदैन, उहाँलाई चाहिँ अपमान गरिएको हुन्छ र उहाँको आफ्नो स्वागत को लागि चाहिँ उहाँलाई मतलब थिएन, तर चाहिँ भगवान शिवको चाहिँ जुन अपमान देखेर चाहिँ उहाँ एकदम क्रोधित हुनुहुन्छ र उहाँको पिता दक्ष प्रजापति समक्ष चाहिँ भगवान शिवको बारेमा चाहिँ उहाँले यहाँ भन्दै हुनुहुन्छ। र यो श्लोकमा पनि विशेष गरी उहाँले चाहिँ भगवान शिवको बारेमा चाहिँ व्याख्या गर्दै गर्नुभएको हुन्छ। र यसमा उहाँले भन्नुहुन्छ कि भगवान शिव चाहिँ यो सम्पूर्ण जगत को तिनै लोकको लागि चाहिँ हरेक जति पनि जीवात्माहरू छन् उनीहरूको एकदम परम मित्र हुनुहुन्छ र यस्तो व्यक्तिसँग पनि हजुरले द्वेष गर्नुहुन्छ भन्ने खालको यहाँ कुराहरू जनाउनु भएको छ। र यहाँ विशेष गरी प्रभुपादजीले तात्पर्यमा चाहिँ दुईवटा श्रेणीका मानिसहरूको बारेमा उल्लेख गर्नुभएको छ। र एउटा श्रेणीको व्यक्ति जो एकदम भौतिक इच्छाहरू मात्र राखेको हुन्छ, उसले भौतिक प्रयत्नको लागि आफ्ना कार्यहरू गरिरहेको हुन्छ, सम्पत्ति आराम सुख खोजिरहेको व्यक्ति एक प्रकारको व्यक्ति। र अर्को प्रकारको व्यक्ति भनेको चाहिँ यी हरेक कुराहरूबाट अलिकति फ्रस्ट्रेट भएर अलिकति यसबाट चाहिँ यस्ता कुराहरूबाट चाहिँ पर आउन खोजेको व्यक्ति, जुन चाहिँ आत्मिक आनन्द ब्रह्मानन्दको लागि मुक्तिको लागि चाहिँ प्रयत्न गरिरहेको व्यक्तिको बारेमा यहाँ उल्लेख गर्नुभएको छ। र अर्को तेस्रो व्यक्ति भनेर चाहिँ वैष्णवहरूलाई पनि जो यी दुवै व्यक्तिहरूभन्दा चाहिँ उच्च छन् भनेर पनि यहाँ प्रभुपादजीले तात्पर्यमा उल्लेख गरेको हामीले पाउन सक्छौँ। र यी सबै व्यक्तिहरूका लागि भगवान शिवले चाहिँ जस्तो इच्छा छ त्यही अनुसारको चाहिँ परिपूर्ति गरिदिनुहुन्छ र सबैको हितैषी हुनुहुन्छ, सबैको मित्र हुनुहुन्छ भनेर यो श्लोकको चाहिँ मुख्य तात्पर्य रहेको छ। र भगवान शिवको बारेमा भन्नुपर्दाखेरि उहाँ चाहिँ जीवात्मा भन्दा पनि उच्च स्तरको हुनुहुन्छ र विष्णु तत्त्व हुनुहुँदैन, उहाँ दुवैको बिचमा हुनुहुन्छ। र 64वटा गुणमध्ये चाहिँ उहाँमा चाहिँ 55वटा गुणहरू हुन्छन् र जीवहरूमा हुने गुणभन्दा 5वटा गुण चाहिँ बढी हुन्छन्। र जुन यो कुरा चाहिँ भक्ति रसामृत सिन्धुमा पनि उल्लेख गरिएको छ कि भगवान शिव चाहिँ कुनै पनि एउटा लोकमा चाहिँ सर्वज्ञ हुनुहुन्छ, उहाँ कुनै पनि एउटा ब्रह्माण्डमा सर्वज्ञ हुनुहुन्छ र सधैँ नवयौवन हुनुहुन्छ, उहाँ कहिले बुढो हुँदैन, नवयुवककै रूपमा चाहिँ रहनुहुन्छ। र जीव जस्तो चाहिँ उहाँ यो भौतिक संसारमा खस्ने सम्भावना हुँदैन, उहाँ चाहिँ स्थिर चित्तत्व भनेर भनिएको छ, सधैँ आफ्नै एउटै स्वरूपमा रहनुहुन्छ। र उहाँमा चाहिँ अर्को गुण चाहिँ अष्टसिद्धि, आठवटा सिद्धिमा चाहिँ एकदम पोख्त हुनुहुन्छ र सच्चित आनन्दको एउटा स्वरूप हुनुहुन्छ भनेर यसरी 5वटा थप गुणहरू चाहिँ उल्लेख गरिएको छ। र यसबाट पनि हामीले बुझ्न सक्छौँ कि शिवको महानता र उहाँ सबै जीवहरूको लागि चाहिँ हितैषी हुनुहुन्छ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। र यहाँ चाहिँ अब चारवटा धर्मका सिद्धान्त, यहाँ चाहिँ चारवटा सिद्धान्तहरूको बारेमा कुरा गरिएको छ, जस्तो कि धर्म, अर्थ, काम र मोक्ष भनेर भनिएको छ। र मानिसले चाहिँ किन धर्म गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ अर्थ कमाउनको लागि, ल त्यो अर्थ किन चाहिन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो इच्छाहरू आनन्द लिनको लागि, इच्छाहरूको पूर्ति गर्नको लागि लिन्छ। र यी कुराहरूबाट विरक्त भइसके पश्चात चाहिँ मोक्षतर्फ ऊ अगाडि बढ्छ भनेर चाहिँ यहाँ धर्म, अर्थ, काम र मोक्ष भनेर यसरी चाहिँ उल्लेख गरिएको छ। र तर यी सबै चार कुराहरू नै अपरा विद्या, जुन चाहिँ भौतिक संसारमै यो आध्यात्मिक विद्या चाहिँ यसलाई भनिँदैन। आध्यात्मिक विद्या चाहिँ वैष्णवहरूसँग हुन्छ, जो चाहिँ पराविद्या पनि भनिन्छ यसलाई, जसले चाहिँ कृष्णलाई चिन्दछ। यी चारवटा कुराहरूबाट कृष्णलाई चिनिँदैन हामीले। कृष्णलाई चिन्नको लागि चाहिँ हामी शुद्ध भक्त हुनुपर्दछ अथवा वैष्णव हुनुपर्दछ भनेर पनि हामीले बुझ्न सक्छौँ। र भगवान्ले भगवद्गीतामा पनि भन्नुभएको छ कि जो यस्ता व्यक्तिहरू जसले चाहिँ हजारौँ व्यक्तिहरूमध्ये जसले चाहिँ पूर्णताको खोजी गर्दछन् तीमध्ये चाहिँ एकदम थोरैले चाहिँ कृष्णलाई चाहिँ सिद्धि पाउँछन् र यीमध्ये यस्ता हजारौँ सिद्धि पाएका, मुक्ति पाएका व्यक्तिहरूमध्ये पनि धेरै कमले चाहिँ मलाई चिन्दछन् भनेर यसरी भगवान्ले भन्नुभएको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ म आत्मा हुँ, मेरो अस्तित्वको बारेमा आफूले थाहा पाए तापनि यी कृष्णलाई चिन्नको लागि चाहिँ एकदमै कठिन छ भनेर पनि हामीले बुझ्न सक्छौँ। र तर चाहिँ हामीलाई चाहिँ श्री चैतन्य महाप्रभुले चाहिँ खास यो बाटो चाहिँ यो जुन प्रोसेस छ, पहिला चाहिँ आफ्नो आत्माको बारेमा जानेर त्यसपछि चाहिँ मुक्ति भएर त्यसपछि बल्ल भगवान चिन्ने एकदमै लामो यो प्रक्रिया छ। तर चाहिँ भगवान श्री चैतन्य महाप्रभुले चाहिँ हामीलाई हरे कृष्ण महामन्त्रको माध्यमद्वारा चाहिँ सिधै नै कृष्णलाई चिन्ने एउटा अवसर दिनुभएको छ। त्यस कारणले गर्दाखेरि नै उहाँ अवतरित हुनुभएको थियो यो संसारमा। र यो कुरा चाहिँ श्रील प्रभुपादजीले पनि हामीलाई एउटा यस्तो संस्था दिनुभएको छ कि हामीले चाहिँ यहाँ कृष्णलाई चिन्न सकौँ। उहाँले लेखेका हरेक पुस्तकहरू कृष्णको बारेमा छन्। उहाँले जुन चाहिँ भगवानको नाम दिनुभएको छ हामीलाई हरे कृष्ण महामन्त्र, जसले चाहिँ सिधै कृष्णसँग चाहिँ सङ्ग गर्ने मौका दिएको छ। र जुन हामीले हरेक साधनाहरू गरिन्छ यी सबै चाहिँ कृष्ण पाउनको लागि केन्द्रित रहेका छन्।
त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ श्रील प्रभुपाद कृपा, चैतन्य महाप्रभु कृपा चाहिँ हामीले यहाँबाट कति पाइरहेका छौँ भनेर पनि बुझ्न सक्छौँ। र अब अर्को कुरा रहेको छ कि अब वैष्णव चाहिँ कस्तो व्यक्तिहरूलाई भनिन्छ अथवा चाहिँ उच्च कोटिको मानवहरू चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हामीले चर्चा गरौँ। र अब वैष्णवको जुन व्याख्या छ विभिन्न ग्रन्थहरूमा हरेक तरिकाले दिएको छ, जस्तै स्कन्द पुराणमा, विष्णु पुराणमा, नारद पञ्चरत्न र विभिन्न आचार्यहरूले दिनुभएको छ। र तर चैतन्य महाप्रभुले एकदम सरल रूपमा भन्नुभएको छ कि जसले चाहिँ एकपटक हरे कृष्ण महामन्त्रको भगवानको पवित्र नामको जप गर्दछ उनी एकदम पूजनीय छ र उनी उच्च कोटिको चाहिँ जीव हो, मानव हो भनेर चाहिँ यसरी भन्नुभएको छ। र श्रील प्रभुपादले चाहिँ जसले चाहिँ विष्णुलाई अथवा कृष्णलाई चाहिँ सेटिस्फाई गर्न खोज्छ, उहाँलाई चाहिँ खुसी बनाउन खोज्छ र अरू व्यक्तिहरूको बारेमा पनि सोच्छ कि कसरी चाहिँ उनीहरूले कृष्ण पाउन सक्छन्, कसरी चाहिँ यो जीवनमा र अर्को जीवनमा पनि खुसी हुन सक्छन् भन्ने सोच्दछ, यो नै वैष्णव हो भनेर चाहिँ यसरी भन्नुभएको छ। र श्रील कृष्णदास कविराज गोस्वामीले जो चैतन्य चरितामृतको लेखक नै हुनुहुन्छ, उहाँले चाहिँ वैष्णवका 26वटा गुणहरू उल्लेख गर्नुभएको छ र भन्नुभएको छ कि जो वैष्णव छ उसमा चाहिँ हरेक जुन ब्राह्मण हुनुपर्ने गुणहरू र राम्रो सद्गुणका गुणहरू चाहिँ यसरी विकास हुन्छन् र यसले चाहिँ वैष्णव र अवैष्णव छुट्याउन सकिन्छ भनेर पनि भन्नुभएको छ। र अब हामीले बुझ्न सकिने भनेको मुख्यतः वैष्णव भइसके पश्चात चाहिँ हामीमा सत्वगुणको विकास चाहिँ हुनुपर्दछ र सत्वगुणबाट सत्वगुणको सङ्गबाट आउने सबै खालका राम्रो व्यवहारहरू चाहिँ हुनुपर्दछ भन्ने पनि बुझ्न सकिन्छ। र जति पनि हामीले अब कार्यहरू, साधनाका कार्यहरू गरिरहेका छौँ, कुनै निश्चित समय तालिकामा यो गर्ने के नगर्ने भन्ने खालका कुराहरू र हामीले चाहिँ खानपिन आफ्नो त्यही अनुसारले गरिरहेका हुन्छौँ। हामीले चाहिँ बोली वचन कस्तो हुनुपर्ने भन्ने खालको कुराहरू पनि साधनामा गरिरहेका हुन्छौँ र हाम्रो जुन पहिरन छ त्यो पनि त्यही सत्वगुणमै आधारित हुन्छ र सबै सिद्धान्तहरू भनेको सत्वगुणमा नै आधारित भएका हुन्छन्। र यो कुराले चाहिँ जुन एउटा ब्राह्मणमा हुनुपर्ने र राम्रो जति सबै कुराहरू छन्, यो कुराहरू चाहिँ वैष्णवको क्वालिटी हो भनेर पनि बुझ्न सकिन्छ। र वैष्णवले चाहिँ सधैँ आफूभन्दा उच्च अथवा गुरुसँग, सिनियर व्यक्तिहरूसँग जो चाहिँ आत्मज्ञान पाएका छन् उनीहरूकोबाट चाहिँ सेल्टर लिन खोज्छ, शरण लिन खोज्छ भनेर पनि अर्को गुण हामीले बुझ्न सकिन्छ। र अर्को एकदमै राम्रो गुण भनेको चाहिँ हामी चाहिँ कृतज्ञ हुनुपर्छ। कि कृतज्ञता भनेको चाहिँ एकदमै महत्त्वपूर्ण छ र यो भनेको चाहिँ एउटा प्राकृतिक गुण जस्तो हो, वैष्णवहरूको प्राकृतिक गुण हो र यो चाहिँ नोन अप्सनल हो, यसमा चाहिँ कुनै यो हुनैपर्छ भन्ने खालको कुरा गरिएको छ। र श्रीमद् भागवतम को अध्याय 3 स्कन्ध 3 अध्याय 19 श्लोक सङ्ख्या 36 पनि भनिएको छ कि जति पनि यो संसारमा जीवहरू छन् र विशेष गरी चाहिँ यो मानव सभ्यतामा रहेका जीवहरू, उनीहरूले चाहिँ भगवान्ले दिनुभएका हामीलाई जति पनि बेनिडिक्सनहरू छन्, जति पनि ब्लेसिङ्सहरू छन्, कृपाहरू छन्, यसबाट चाहिँ यसको लागि चाहिँ सधैँ कृतज्ञता हुनुपर्दछ भनेर पनि श्रील प्रभुपादले पनि यसरी तात्पर्यमा उल्लेख गर्नुभएको छ। र जसले चाहिँ भगवान्प्रति चाहिँ कृतज्ञ हुँदैन उनीहरूलाई चाहिँ एउटा चोरको संज्ञा पनि दिएको छ। किन भन्दाखेरि हरेक कुराहरू लिएका हुन्छन् यो प्रकृतिबाट र यदि चाहिँ भगवान्सँग चाहिँ कृतज्ञता हुन सकिएन भने हामीले चाहिँ भगवान्बाट चोरेको सरह नै हुन्छ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। र his holiness Radhanath Swami Maharaj पनि भन्नुहुन्छ कि यो कृतज्ञता भनेको चाहिँ एकदम यस्तो आध्यात्मिक गुण हो, यो छैन भने चाहिँ अरू हामीमा रहेका गुणहरू टिक्न सक्दैनन् र यसलाई चाहिँ एउटा मलिलो जमिनको रूपमा पनि यसलाई कम्पेरिजन गरिएको छ, यसलाई तुलना गरिएको छ। जस्तो अब हामीमा हुने एउटा आध्यात्मिक झिल्को जुन छ त्यसलाई चाहिँ बीजको रूपमा लिएको छ र यो बीजलाई मलजल गर्नको लागि चाहिँ जुन पानी छ त्यो भनेको चाहिँ हामीले गर्ने जीवनशैली र अन्य कार्यहरू जस्तै नाम जप, शास्त्र अध्ययन, सेवाका कुराहरू छन्, यो सबैलाई भनिएको छ। र जुन कृतज्ञता भनेको चाहिँ एउटा जो जमिन हो जसले चाहिँ यी हरेक यो पानी हालिसके पश्चात यसको चाहिँ सब म्याक्सिमम् एफेक्ट दिन्छ, यसले चाहिँ एकदम गहिरो प्रभाव पार्छ। र यो कसरी हुनसक्छ भन्दाखेरि चाहिँ यदि हामीमा कृतज्ञता छ भने चाहिँ यी सबै कुराहरूले तब मात्र प्रभाव पार्न सक्छन् हामीले गर्ने साधनाहरू, नाम जप, शास्त्र अध्ययन, सेवाका कुराहरू। र त्यस कारणले गर्दाखेरि हामीले बुझ्न सकिन्छ कि हामीमा चाहिँ कृतज्ञता एकदम जरुरी छ, हामीमा कृतज्ञताको हृदय चाहिँ हुनु एकदम आवश्यक छ भनेर पनि बुझ्न सकिन्छ। र अब अर्को हिसाबले यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ कृतज्ञता भनेको चाहिँ हामीले अब अहिले जुन परिस्थितिमा छौँ त्यो परिस्थिति अब कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ, कहिले गाह्रो पर्न सक्छ। र यस्तो अवस्थामा चाहिँ हामीले त्यो परिस्थितिभन्दा बाहिर रहेर त्योभन्दा माथि उठेर चाहिँ हामीले हेर्न सक्ने अवस्था हो। र सफलता, असफलता, मान अपमान जस्ता कुराहरूलाई चाहिँ हामीले सुध्रिने मौका हो र भगवान्को समक्ष पुग्ने एउटा मौकाको रूपमा हरेक राम्रो होस् नराम्रो होस् भगवान्सँग पुग्ने एउटा मौकाको रूपमा चाहिँ हामीले हेर्न सक्यौँ भने चाहिँ हामीले कृतज्ञता अपनाएको जनाउँछ। र यसो गर्नाले चाहिँ हामीले अकल्पनीय खजाना चाहिँ पाउन सकिन्छ, भगवान्को कृपा चाहिँ पाउन सकिन्छ। र आध्यात्मिक सफलता भनेको परिभाषा पनि यसलाई हामीले लिन सकिन्छ। र यदि चाहिँ हामी कृतज्ञता छौँ भने चाहिँ हाम्रो जुन सेवा गर्ने भाव हुन्छ, हामीले चाहिँ नाम जपप्रति रुचि हुन्छ, त्यो सबै बढ्छ। र भगवान्ले पनि हामीलाई यही अनुसारको जति हामी कृतज्ञता हुन्छौँ त्यही अनुसारको त्यति नै धेरै उहाँले कृपा चाहिँ वर्षाउनुहुन्छ। र अब यो अब संसारमा चाहिँ पदम पदम यत विपदम पनि भनिन्छ। हरेक अवस्थामा चाहिँ हामीलाई अप्ठ्यारोहरू आइरहेको हुन्छ र हरेक अवस्थामा चाहिँ हामीले कृतज्ञता चाहिँ अपनाइराख्नुपर्ने हुन्छ। र अब अहिले पनि हामीले देख्न सक्छौँ, अब यो जुन हाम्रो देशमा चाहिँ त्यति समस्या नहोला, तर चाहिँ विश्वमा चाहिँ धेरै वारहरू, लडाइँहरू भइरहेको छ। अब इरान, इजरायल, युएसको वार भइरहेको हुन्छ होइन। अब यो खास कारण भनेको अब त्यो देशहरूबिच पनि अब त्यो युगो प्रब्लमले गर्दाखेरि नै त्यस्तो क्ल्यास भइराख्ने हुन्छ। र अब अहिले भइरहेको युद्ध पनि अब त्यस्तै छ। अब जस्तो इरानलाई चाहिँ युएसले चाहिँ न्युक्लियर बम नबनाउनको लागि चाहिँ फेरि अब उल्टै युद्ध गरिरहेको छ। त्यो नबना भनेर, अब न्युक्लियर बम नबना भनेर त्यो कन्ट्रोल गर्नको लागि नै युद्ध गरिरहेको हामीले देख्न सक्छौँ। अब यो युगो प्रब्लमले गर्दाखेरि चाहिँ देश देशबिच पनि यस्तो समस्याहरू आइराख्ने हुन्छ। तर हामी चाहिँ अब यी कुराहरूबाट चाहिँ पर नै रहेर भगवानको चाहिँ भक्तितर्फ र कृतज्ञता अपनाएर अगाडि बढ्नुपर्दछ भन्ने पनि हामीले बुझ्न सकिन्छ। र कृतज्ञताको कुरा आउँदाखेरि चाहिँ जस्तो अब श्रील प्रभुपादको उदाहरणबाट पनि देख्न सक्छौँ। अब हामीलाई सानो समस्या आउँदा पनि हामी अलिकति धेरै नै ठुलो भयो जसरी अब हरेक अवस्थामा भगवान्प्रति चाहिँ कृतज्ञता नभएको पनि हामीले महसुस गर्न सक्छौँ। तर श्रील प्रभुपादको उदाहरण हेरौँ, जस्तो हामीले सम्झन सक्छौँ कि उहाँ जुन जसरी चाहिँ त्यो अमेरिका प्रचार गर्नको लागि जानुभएको थियो, त्यो अवस्थामा चाहिँ अब उहाँको एक हिसाबले हेर्ने भन्दाखेरि सामान्य मानिससँग कम्पेयर गरेर हेर्ने भन्दाखेरि चाहिँ उहाँको केही पनि थिएन। अब न चाहिँ खल्टीमा पैसा थियो, उहाँको स्वास्थ्य अवस्था पनि उत्तिकै नाजुक अवस्थाको थियो र जुन उहाँ अमेरिका गएर के कसो गर्ने भन्ने खालको एउटा अनिश्चित भविष्य थियो र त्यो अवस्थामा पनि उहाँ सधैँ भगवान्को लागि कृतज्ञ भइराख्नु भएको थियो। र हामीले चाहिँ अब उहाँ प्रभुपादको चाहिँ अब यत्रो धेरै समस्याहरू थियो, तर यीमध्ये चाहिँ अब हामीलाई एउटा समस्या आए पनि हामी एकदमै हडबडाउने गर्दछौँ। र हामीले चाहिँ कहिलेकाहीँ समस्या परिरहेको अवस्थामा उहाँको ठाउँमा राखेर हेर्न सक्यो भने पनि धेरै चाहिँ यहाँबाट लेसन्सहरू सिक्न सक्छौँ, यहाँबाट धेरै पाठ सिक्न सक्छौँ। र चाहिँ अब वैष्णवका जुन गुणहरू छन् हामीले त्यसको बारेमा चर्चा गऱ्यौँ। र वैष्णवहरूले चाहिँ अब के चाहिँ कस्तो व्यक्ति चाहिँ अब वैष्णव हुँदैन अथवा चाहिँ के गर्यो भने चाहिँ हामी वैष्णवको दर्जामा हुँदैनौँ भन्ने खालको कुराहरू के चर्चा गरौँ। र यहाँ चाहिँ भनिएको छ कि वैष्णव जुन छ, जो हुनुहुन्छ उहाँले चाहिँ अब कुनै आश्रममा हुनुहुन्छ भने त्यसमा चाहिँ अब आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ, गैर जिम्मेवारी पूर्ण काम चाहिँ गर्नुहुन्न। अब हामी जुन पनि आश्रममा छौँ त्यो आश्रममा रहेर चाहिँ हामीले त्यही अनुसारको जिम्मेवारी पनि वहन गर्न सक्नुपर्दछ। र वैष्णवले चाहिँ आफ्नो मुक्तिको लागि मात्र सोच्दैन, उसले चाहिँ अरूको कल्याणको लागि, अरूको मुक्तिको लागि पनि सोच्दछ। र उसले चाहिँ भौतिक सङ्घभन्दा बाहिर चाहिँ आफ्नो सुख चाहिँ खोज्दैन र भगवान सँग पुग्नका लागि चाहिँ ऊ सिधै प्रयत्न गर्दैन, ऊ चाहिँ गुरुको मार्फत चाहिँ प्रयत्न गर्दछ। र उसले चाहिँ भगवानको कृपा पाए पश्चात चाहिँ आफूलाई चाहिँ ठुलो चाहिँ सोच्दैन भनेर पनि यसरी उल्लेख गरिएको छ। जस्तो यो उदाहरण चाहिँ हामीले श्रील प्रभुपादको जीवनीबाट देख्न सक्छौँ। जस्तो उहाँ चाहिँ जब पाश्चात्य देशमा गएर जुन उहाँको व्यक्तिहरूलाई भक्त बनाउनु भयो र पछि यता इन्डियामा आउनुभएको थियो, त्यतिखेर चाहिँ जुन जातीय ब्राह्मणहरू थिए, गोसाईहरू थिए, उनीहरूले चाहिँ श्रील प्रभुपादको चाहिँ विरोध गरिरहेका थिए कि यस्तो म्लेच्छहरूलाई चाहिँ यसरी भक्त बनाउने अथवा चाहिँ यसरी ब्राह्मणको दर्जा दिने भनेर चाहिँ यसरी उनीहरूले गरेका थिए। यो चाहिँ उनीहरूमा किन आयो भन्दाखेरि चाहिँ आफू चाहिँ महान छु, आफू चाहिँ विशेष छु भन्ने खालको जुन भावना हुन्छ, जुन चाहिँ यहाँ दक्ष प्रजापतिमा थियो, त्यो कारणले गर्दाखेरि चाहिँ आएको थियो। र हामी चाहिँ अब जति आफ्नो शरीरसँग जति गहिरो पहिचान गर्छौँ त्यति नै चाहिँ हामीले अब वैष्णव अपराध गर्ने, अरूको चाहिँ गुण नदेख्ने चाहिँ हामीमा त्यस्तो चाहिँ हुन्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो पहिचान चाहिँ अब अहिलेको जुन टेम्पोररी यो जुन पद छ अथवा हामीमा भएको सम्पत्ति छ, हामीमा भएको सुन्दरता छ, योलाई लिएर चाहिँ आफ्नो मेरो असली पहिचानै यही हो भनेर चाहिँ सोच्यौँ भने चाहिँ यसले हामीलाई विभिन्न प्रकारका समस्याहरू निम्त्याउँछ भनेर पनि बुझ्न सकियो। र यो कुरा चाहिँ अर्को एउटा कथाबाट पनि सिक्न सकिन्छ। जस्तो टुकाराम भन्ने सन्त हजुरहरूले सुन्नुभएको नै होला। र उहाँ चाहिँ 1609 इस्वी सम्वतमा चाहिँ जन्मिनु भएको थियो महाराष्ट्र इन्डियामा। र उहाँ पनि हरिनाम सङ्कीर्तनको लागि एकदमै प्रख्यात हुनुहुन्छ र उहाँले सुरुवात गरेको हरिनाम सङ्कीर्तन अहिले पनि इन्डियाका विभिन्न ठाउँहरूमा चाहिँ प्रचलनमा छ। र उहाँ चाहिँ ब्राह्मण हुनुहुन्थेन र तर चाहिँ उहाँले विभिन्न ग्रन्थहरू रचना गर्नुभएको थियो। उहाँले रचना गरेका कविताहरूलाई अभङ्ग पनि भनिँदो रहेछ र यस्ता धेरै पुस्तकहरू उहाँले रचना गर्नुभएको थियो। तर एकजना रामेश्वर भट्ट भन्ने जुन ब्राह्मण जातका थिए, उहाँले चाहिँ विरोध गर्नुहुन्छ र यदि चाहिँ उहाँले तर चाहिँ टुकारामले भन्नुहुन्छ कि यो चाहिँ सबै भगवान्को प्रेरणाले मैले लेखेको हुँ। र रामेश्वर भट्टले भन्नुहुन्छ कि यदि भगवान्ले इन्सपायर गरेर लेख्नु भएको हो भने चाहिँ यसलाई चाहिँ फालिदिनुहोस्, इन्द्रायणी जुन खोला हुन्छ र यो भगवान्ले बचाउनुहुन्छ भनेर यसरी चाहिँ उहाँले भन्नुहुन्छ। र सोही अनुरूप नै उहाँले गर्नुहुन्छ। इन्द्रायणी रिभरमा जुन खोलामा लगेर यो उहाँले लेखेका सबै रचनाहरू एउटा डोरी लगाएर त्यहाँ फालिन्छ। र यो धेरै 13 दिन पश्चात चाहिँ त्यो एउटा सपनामा उहाँ र उहाँका जुन टुकाराम र टुकारामको अनुयायीहरू एउटा सङ्केत आउँछ र उनीहरू पछि त्यो खोलामा जाँदाखेरि चाहिँ 13 दिन पश्चात पनि त्यो जुन किताबहरू छन् जस्ताको तस्तै त्यही रूपमा चाहिँ उहाँले प्राप्त गर्नुहुन्छ। र यसबाट के पछि थाहा हुन्छ भन्दाखेरि चाहिँ भगवान् जुन विठोबा विठ्ठलको उहाँ भक्त हुनुहुन्थ्यो र उहाँले नै त्यो बचाउनु भएको रहेछ भनेर हुन्छ। र पछि रामेश्वर भट्ट लगायतका अन्य ब्राह्मणहरूले पनि यो कुरा बुझ्दछन्। यसरी चाहिँ भगवान्ले आएर आफ्नो भक्तको लागि चाहिँ कृपा गर्नुभएको थियो। र यस्ता अन्य उदाहरणहरू छन्, जस्तो हामीले चाहिँ इन्द्र र भगवान् कृष्णको पनि देख्न सक्छौँ। इन्द्रले चाहिँ आफूलाई एकदमै महान सोचेका हुन्छन् र कृष्णसँग र उहाँका भक्तसँग चाहिँ वृन्दावनमा एउटा च्यालेन्ज जस्तै चाहिँ गरेको नि हामीले देख्न सक्छौँ। र इन्द्रको अर्को कहानी पनि छ, जस्तो उहाँ चाहिँ एकपटक सभामा बसिरहेको बेलामा बृहस्पति उहाँको गुरु आउनुहुन्छ र त्यो समयमा चाहिँ उहाँ आफ्नै त्यहाँ अरू देवताहरूसँग र अन्य अन्यहरूसँग चाहिँ आफू त्यहाँ बोलिरहेको हुनुहुन्छ र उहाँले चाहिँ बृहस्पतिले आफ्नो गुरुलाई चाहिँ उठेर सम्मान दिन सक्नुहुन्न र त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ श्राप पनि भोग्नु परेको थियो। र यसै गरी अर्को उदाहरण भनेको हामीले चाहिँ रोमहर्षण ऋषि र बलराम, भगवान् बलरामको जुन प्रसङ्ग छ त्यसबाट पनि बुझ्न सकिन्छ। रोमहर्षणले भगवान् बलरामलाई चाहिँ उहाँले सम्मान गर्नु हुँदैन। उहाँ चाहिँ जब व्यासासनमा बसिराख्नु भएको थियो र धेरै ऋषिहरूका सामुन्ने प्रवचन गरिराख्नु भएको थियो, त्यो समयमा अरू सबै ब्राह्मणहरू उठेर उहाँलाई भगवान् बलरामलाई चाहिँ स्वागत गर्छन्, उहाँलाई चाहिँ सत्कार गर्छन्, तर रोमहर्षण ऋषिले चाहिँ गर्नु हुँदैन र भगवान् बलरामले चाहिँ पछि उहाँको त्यहीँ शिरछेदन पनि गरिदिनुहुन्छ। र यदि चाहिँ अब हामीले आफूलाई चाहिँ एकदम विशेष ठान्यौँ, अब अरूको चाहिँ गुण देख्न चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ, त्यो अवस्थामा एकदम गाह्रो हुन्छ। र यो कुरा चाहिँ हामीले एकदम गहनताका साथ लिनुपर्दछ। र अघि मैले भनेअनुसार नै जुन चाहिँ यदि हामीमा आफ्नो शरीरप्रति चाहिँ एकदमै आइडेन्टिफिकेसन बढ्यो, हामी चाहिँ शरीरसँग चाहिँ पहिचान गऱ्यौँ भने चाहिँ यस्तो हामीमा आउँदछ। र यस्ता अन्य विभिन्न उदाहरणहरू एवं प्रसङ्गहरू पनि छन्। र हामीले अब यी कारणले गर्दाखेरि चाहिँ वैष्णव अपराध गर्ने सम्भावना एकदमै धेरै हुन्छ। र अर्को एउटा हामीले वैष्णवको चाहिँ पहिचान गर्न पनि एकदम अप्ठ्यारो हुन्छ यदि हामीमा चाहिँ आफ्नो शरीरप्रति पहिचानको एउटा भावना आयो भने भनेर बुझ्न सकिन्छ। र समय पनि सकिएको हुनाले एउटा कथा बाँकी नै थियो, तर आज यति नै भनेर आजको कक्षा यहीँ टुङ्ग्याउन चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, हरे कृष्ण।
सर्वप्रथम हजुरको यस कक्षाको लागि धेरै धेरै आभारी छु प्रभु। सदाशिव प्रभुजीबाट शिवजीको महिमा कहिले सुन्ने अवसर पाइयो। यसमा चाहिँ जस्तो अघि चाहिँ हजुरले जुन भन्नुभएको थियो, अब विठ्ठलजीको चाहिँ तुकाराम महाराजको प्रसङ्ग, जस्तो त्यहाँ चाहिँ भगवान्ले प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई संरक्षण गर्नुभयो र जुन चाहिँ हाम्रो क्षिप्रम भवति धर्मात्मा सर्वक्षन्ति गच्छन्ति कौन्तेय प्रति जानाहि नमे चाहिँ मेरो भक्तको मैले सदैव चाहिँ संरक्षण गर्छु भन्ने कुरा हुन्छ। भए पछाडि हामीले चाहिँ भगवान्लाई प्रार्थना गर्दाखेरि चाहिँ जस्तो अप्स एन्ड डाउन्समा चाहिँ हामीले सदैव एउटा अपर्च्युनिटी हो भगवान्को नजिक जानको लागि भनेर त भनेको, तर त्यो डाउन परिस्थितिमा चाहिँ हामीले भगवान्लाई चाहिँ व्यक्तिगत त्यो अब्सट्याकल्सलाई हटाउनका निमित्त चाहिँ प्रार्थना गर्ने कि नगर्ने, अथवा त्यो चाहिँ प्रार्थनालाई चाहिँ हामीले कृपा स्वरूपलाई चाहिँ स्वीकार गर्ने कि त्यो चाहिँ बाधालाई चाहिँ हटाइदिनको लागि चाहिँ याचना गर्ने।
धन्यवाद हजुरको प्रश्नको लागि। अब सर्वप्रथम त अब हामीले कस्तो परिस्थितिलाई चाहिँ अप्ठ्यारो परिस्थितिका रूपमा लिन्छौँ भन्ने पनि कुरा हुन्छ। अब एकदम भगवान्का जति पनि जति गहन रूपमा हामी चाहिँ भक्तिमा अगाडि बढिरहेका हुन्छौँ, त्यति नै अब हामीले सामान्य भौतिक समस्याहरूलाई एकदम लाइटली लिन्छौँ। अब हामी यदि भक्तिमा चाहिँ अगाडि बढ्यौँ भने जस्तो ठुलै अब अहिले हामीलाई ठुलो लागेको जुन भौतिक प्रब्लमहरू छ त्यो हामीलाई एकदम सानो लाग्छ। अब सर्वप्रथम त्यो कुन चाहिँ प्रब्लम हो भनेर चाहिँ आफूले पहिचान गर्नु पर्यो। अब भगवान्सँग प्रार्थना गर्न सकिन्छ। अब हाम्रो अवस्था अनुसार चाहिँ अब हामी यदि अब पहिले नै चाहिँ हामी एकदम शुद्ध रूपमा चाहिँ हुन सक्दैनौँ, त्यस कारणले गर्दाखेरि अब आफ्नो अवस्था अनुसार चाहिँ प्रार्थना गर्नुपर्दछ भगवान्सँग। अब अरू देवताहरूसँग, अरू मान्छे अथवा अरू व्यक्तित्वहरूसँग प्रार्थना गर्नुभन्दा भगवान्सँग नै प्रार्थना गरेको चाहिँ राम्रो हो भन्ने चाहिँ मैले बुझेको छु। हरे कृष्ण।